नमस्ते सबैलाई। अब आज फेरि काममा निस्क्यो है, दुई तिन ट्याप हान्यो। अनि मैले चाहिँ अहिले भाइको यो इनड्राइभ नभएर क्या यसो चलाउन दिएको, अनि मेरोमा यसो लगइन गर्दाखेरि चाहिँ जहिले पनि नचल्ने हुने, अनि बाध्यताले आज पनि याङ्गो हान्नै पर्ने भयो भनेर 8 टिप गरेको थिएँ। तर 8 टिपमा पनि सेलेक्ट चाहिँ गरियो होइन, अनि एकछिनपछि आधी घन्टापछि बल्ल इनड्राइभ चल्यो, स्विच अफ गरेर अन गरेपछि बल्ल चल्यो है। कहिलेकाहीँ चाहिँ इनड्राइभमा धेरै समस्या पनि आइरहेछ, त्यो अर्काको मोबाइलमा हालेपछि त्यही मोबाइलमा मात्र चल्ने जस्तो छ। अनि हिजो मलाई काभ्रे पलाञ्चोक जाने भनेको थियो होइन, अनि त्यसपछि के भयो भन्दाखेरि ल नि त ल भनेर रेडी भएर बसिरहेको, बिहान त फोन गर्छु त आउँदैन, 8 बजे पनि 8:30 भइसक्यो। अनि भाइ पनि त्यस्तै यार खत्तम भन्ने है, नेपालीहरूलाई चाहिँ एउटा समय चाहिँ अलिकति सिकाउनै पर्ने कुरा छ नि। चट्ट अब मैले बेलुका उसलाई 6 बजेतिर 6:30 बजे दिन्छु कि, अनि मैले उसलाई 7 बजीभित्र आऊ है बिहान भन्छु कि, 7 7:30सम्म आऊ भन्छु। अब कहिले 8:30 बजे आइदिने, कहिले 8 बजेपछि आइदिने है, दिमाग खराब, जहिले पनि कुरेर बस्नुपर्ने, समयको कदर भएन नेपालमा। अनि त्यसपछि काभ्रे पलाञ्चोकको कुरा गर्नु पऱ्यो क्या। काभ्रे पलाञ्चोक अब त्यो हामी जान लागेको ठाउँबाट दल्लुबाट लगभग आउने जाने 40 किलोमिटर रहेछ क्या है, 40 किलोमिटर रहेछ। अनि अब मिटरकै हिसाब गरेर जाऊँ भनेर टक्क गरेको 4000 उठ्ने रहेछ। अनि पटक्कै भन्ने काट्नु पऱ्यो, पटक्कै दुई चार सय कति होला होइन। अनि त्यहाँ गइसकेपछि हाम्रो पूजा गर्नलाई पुजारी सुजारी लाने भनेको छ, अब 2 घन्टा 3 घन्टा लाग्ला पूजा गर्नु होइन, पूजा भनेको एकैछिनमा हुने कुरा भएन। अनि मैले टोटल हिसाब गरेँ, पूजा गरेँ, अब खानासाना खाने भनेर रोक्नु पऱ्यो बाटोमा, रोक्दाखेरि लगभग 3 घन्टा जति भनौँ न, जान 2 घन्टा आउँदा 2 घन्टा होइन, खानासाना खाएर पूजासुजा गर्दा 3 घन्टा गर्दा 7 घन्टा लाग्ने रहेछ। अब लगभग हाम्रो त दिनै गयो जस्तै भयो नि होइन, 8 बजे जाने भनेको थियो, 8 9 10 11 12 3 बजेतिर घर आउनु भएछ। 3 बजे घर आइसकेपछि फेरि काम गर्न जाने कुरा त भएन, अनि अब घर जाने कुरा भएन। अनि टक्क अनि हिसाब गरेको मैले, अब मिटरकै हिसाबमा हिसाब गर्दाखेरि 4000 ठ्याक्कै उठ्ने रहेछ, 4000 उठ्यो। अब त्यहाँको पटक्कै सटक्कै भनौँ न गर्दाखेरि 4500 जति, अनि अब 2-3 घन्टा कुर्नु पर्दाखेरि 1000 जति चाहिँ लिनु पर्ला अब भनेर। अनि मैले अरू अब म अहिलेसम्म काठमाडौँ बाहिर कहिले पनि गएको छैन है, आफै निजी घुम्नलाई चाहिँ एकचोटि पोखरा गएको छु गाडी लिएर होइन, त्यसपछि म कहीँ गएको छैन यसो भाडामा मलाई जानु पनि मन लाग्दैन। तर पनि काभ्रे पलाञ्चोक भनेर त अब 20 किलोमिटर 22 किलोमिटर कति छ होला होइन, त्यही भएर अब गुगलमा त 20 देखाइरहेको थियो, अनि 20 होइन 38 किलोमिटर होला, 38 किलोमिटर आउनु जानु 38 किलोमिटर हो कि खै कति हो, अघि मैले यहाँ हेरेको थिएँ कन्फ्युज भयो। जे होस् 4000 उठाएको थियो है। अनि त्यसपछि भाइ त अर्को गाडीमा गइसकेछ, साथी भनौँ न, साथी अर्को गाडीमा गएछ 3500मा। म अचम्म लाग्यो कसरी गयो होला, मिटरमै 4000 हानिरहेछ जस्तो लाग्छ। ट्याक्सी त 100% गएन अहिले, अब त्यो प्राइभेट कारहरू कन्ट्याक्टमा जाने चाहिँ उहाँ गयो होला होइन। मेरो विचारमा ट्याक्सी त कुनै हालतमा जाँदैन, किनकि त्यत्रो बेर 7-8 घन्टा लाएर बरु यहीँ काम गऱ्यो भने यहीँ 5-6 हजार कमाउँछ होइन, 3500मा त अब म जाने थिएन। अब मैले सोधिनँ कुन गाडी के भनेर, अब मेरो विचारमा 100% त्यो प्राइभेट गाडी नै हो है, किनकि उहाँहरूलाई चाहिँ भ्याउँछ क्या, उहाँहरूले त 3500 कमाउन सक्दैन नि त होइन, ट्याक्सीले जसरी टिप गर्नु पाउँदैन, त्यही भएर उहाँहरू कन्ट्याक्टमा जाँदाखेरि अब 500 1000 यसरी जान्छ नि त हस्पिटल सस्पिटल त्यसरी। अहिले पनि छ होला सायद है, पहिला पहिला चाहिँ धेरै हुन्थ्यो, अहिले अनलाइनले गर्दा अलिकति चढ्दैन कि है, यसरी टाढा टाढा जानेहरू चाहिँ छ होला होइन, यो नजिक नजिक चाहिँ छैन होला अहिले। मन्दिर सन्दिर जाने, मनोकामना जाने कता कता हुन्छ नि त, बाहिर जानेहरू अझ पनि छ। त्यही हो, अब नपुग्ने पैसामा कसरी गयो भन्ने अचम्म लाग्यो। तपाईँहरू एकचोटि कमेन्ट गर्नु त, मैले चाहिँ 5500 मागेको थिएँ है, अब उहाँ 3500मा गएछ। अब ट्याक्सी चालकहरूले पनि हेर्नु भइरह होला, मेरो कति साथीहरू यहाँ नेपालमा हुनुहुन्छ, 5500 ठिकै हो कि होइन भन्ने यसो भन्नु त ट्याक्सीलाई, मलाई चाहिँ ठिकै जस्तो लागेन। मैले अब भेनालाई नै सोधेँ, अब म त नगएको भएर अनुभव पनि छैन मलाई होइन। अनि गुगलमा सर्च गर्दाखेरि ठ्याक्कै 4000 आयो। अब 3 घन्टाको यो पटक्कै सटक्कै काट्दाखेरि 2 घन्टा कुर्दाखेरि ए 1000 रुपियाँ 3 घन्टाको कुराइको 1000, अनि अब दुई चार सय कति लिन्छ होइन, त्यसको 500 भनेर मैले राखेको थिएँ 5500। 3500मा जानुभएछ, के हो यो, ठिक हो कि के हो? मलाई चाहिँ एकदम कम जस्तो लाग्यो है। अब मिटरमै नआउने पैसामा हिँड्नुभयो भने त होइन अचम्मै लाग्दैन। त्यो उहाँहरू प्राइभेटमै गयो होला है मेरो विचारमा। ट्याक्सी त जाँदै जाँदैन, किनकि मिटरमै 4000 हान्छ भने को जान्छ र भने जाँदै जाँदैन है। ल तपाईँहरूलाई कस्तो के लाग्यो यसो कमेन्ट गर्नु है। ल साथीहरू, आज चाहिँ 2 टिप इनड्राइभ हाने, 1 टिप याङ्गो हाने है। याङ्गोमा लस थियो, चित्त बुझिरहेको थिएन, तर पनि अब के भयो भन्दाखेरि यहाँ गौशाला पशुपति आएको, अहिले गौशालामा जाम परेर अलिकति पैसा हानिदिएर होइन, अनि अलिकति उहाँको बुढीले पनि फेरि लिन जानुपर्ने भयो। यसो घुमेर आउँदाखेरि अब 6 किलोमिटरको 375 उठ्यो है। 6 किलोमिटर भने चाहिँ अलिकति उता गइसकेपछि 300 देखाइरहेको थियो, सुरुमा 300 देखाइरहेको थियो, 375 भयो। ल ठिकै छ, राम्रै पैसा आयो। अनि हेरौँ अब कति कमाइ हुन्छ के हुन्छ है। आज कमाइ होला जस्तो छैन, बिहानदेखि इनड्राइभ पनि यहाँ फेरि अलि नेट स्लो छ क्या, यो समूह मार्गमा नेट स्लो छ है। झ्याउै लाग्छ नि मलाई यहाँ बस्दा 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 झ्याउ लागिसक्यो। ल यति नै हो, त्यो कमेन्ट चाहिँ हान्ने ल, 3500मा गएको घाटै होला नि होइन। अब प्राइभेट गाडी हो भने चाहिँ ठिकै होला, प्राइभेटलाई राम्रै हो होइन, धेरै नै होला प्राइभेटलाई चाहिँ। ट्याक्सीलाई चाहिँ पोसाउँदैन जस्तो लाग्छ है, किनकि मिटरमै नोच्ने पैसा है। कमेन्ट गरिदिनु त साथीहरू। ल एकछिन फेरि हेरौँ बेलुकासम्म के हुन्छ है। हिजो पनि 7-8 हजार खर्च भएछ, अब त्यो पैसा उठाउनु पऱ्यो नि त होइन। आजभोलि खै आजदेखि चाहिँ अलिक काम आएन, हिजो कामै नगरेर हो कि न त ड्याङ्की ड्याङ काम भइरहेको थियो, आज चाहिँ अलिक स्लो छ है। ल अहिले एकछिनमा भेटौँ ल। मेरो अहिले यो साँगा भन्ने ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ एकदम खतरा विकास भइरहेको रहेछ, बनाउँदै रहेछ है एकदम बाटोहरू। अनि यो पुलिस स्कुल कि के भन्ने ठाउँमा आएको यहाँ साँगामा लगभग 2.5 किलोमिटर जानु परेन कि, अलिक टाढै हाल्नु भएको रहेछ लोकेसन चाहिँ। इन्डियामा चाहिँ फेरि जतिको त्यति देखाउँछ, हाम्रो अरू अरू एप्समा चाहिँ बढ्छ है, जुनै एपमा पनि बढ्छ, इन्डियामा चाहिँ जतिको त्यति हुन्छ, बढ्दैन घट्दैन बढ्दैन बढ्दैन। अब अहिले यसलाई फाइदै भयो किनकि 2.5 किलोमिटर म तल जाने प्लान थियो नि त होइन, 1100मा आएको कति 21 किलोमिटर देखाएको थियो, अब 2 किलोमिटर जानु परेन भने 2 किलोमिटरको चाहिँ यहाँ आउन जाँदा जाँदै त्यसको पैसा उठ्छ भनौँ न। ओहो यहाँ आमामा 27 किलोमिटर पो रहेछ, 27 किलोमिटर त पुग्दैन नि त यार, हैट तेरिका। ल यहाँ यस्तो खतरा टिप आएको थियो, 27 किलोमिटरको 13 भनेपछि 13 दुना 26, अलिकति नपुग्ने रहेछ, नपुग्ने गरेर आएको थियो। त्यही पनि गए त हुन्थ्यो होइन, 50 रुपियाँ 100 रुपियाँ के कुरा होइन, यत्रो टाढा खालि खालि 2 किलोमिटर जानुभन्दा चाहिँ ठिकै थियो। अब कसले उठायो होला, त्यसो भने त यहाँ विकासको क्रम एकदम खतरा भएर रहेछ है। ल आज कमाइ समाइ खै राम्रै भइरहेको जस्तो लाग्छ। अब म चाहिँ यसरी बस्दिनँ है साथीहरू, यो साँगा साँगा यतातिर आउँदा पनि आउँदैन थिएँ, अनि आज चाहिँ जाऊँ न त के भएर साँगासम्म भन्ने भयो क्या, 1100को टिप गरिदिउँ त भन्ने भएर आएँ, नत्र हत्तपत्त म आउँदैन थिएँ। अब म यसरी बस्दैन बस्दिनँ क्या फेरि यहाँ मासतिर आयो भने, खास त 5-10 मिनट त बस्नुपर्ने हो होइन, मलाई चाहिँ बस्नै मन लाग्दैन है फेरि। यहाँ त विकास चाहिँ भइरहेछ, अब विकासको क्रममा धुलो चाहिँ उडिरहेछ है। ल साथीहरू अलिकति तल पनि खतरा विकास भएछ, अहिले जगतीतिर आउनुहुन्छ भने नआए पनि हुन्छ होला सायदै, एकदम बाटो धुलो भएर खत्तम छ। अब केही महिना वर्षपछि चाहिँ दामी हुन्छ जस्तो यो ठाउँ। ल अब ठिकै भयो है, पैसाको हिसाबले ठिकै भयो, किनकि 2.5 किलोमिटर जानु परेन, अब 2.5 किलोमिटर तलतिर जाँदा ठिकै भयो है, त्यहाँको पैसा कट गरेर यतापट्टि हिसाब गरौँ न ठिकै भयो क्या। कहिलेकाहीँ चाहिँ आउनु पनि पर्छ क्या, फाइदै हुन्छ है। महँगो भएन भाइ भन्दै थियो, ठिकै भयो दिदी, अब 2 किलोमिटर जति 3 किलोमिटर फर्किनु पर्छ ठिकै हो भनेको, 1 घन्टा कुर्नु भन्थ्यो, अब कहाँ कुर्छ ल, एकछिनमा फेरि खिचौँला ल। विकासको क्रम भइरहेछ है साँगा, यहाँ चाहिँ खतरा पहिरो जाने ठाउँ हो यो है, विकास चाहिँ भइरहेछ, खनिरहेछ, बाटो खतरै बन्ला जस्तो छ। ल हेर्नु यहाँ अहिले अझ तलतिर पनि देखाइदिउँला ल। र आज काम पनि सक्यो है, 5:30 भयो, वसुन्धरामा छु। अब अलिक टाढै हुन्छ नि त होइन, बल्खु पुग्नु पऱ्यो, त्यहाँ जाँदाखेरि आधी घन्टा लाग्न सक्छ, कहिलेकाहीँ जाम हुनसक्छ, त्यही भएर अलिक समयमै गइदिनु पऱ्यो। अब जहाँ दिन त मैले उसलाई 6:30 6 बजे दिने विचारले जान्छु, तर ऊ भाइ चाहिँ आउँछ 7 बजे होइन। अनि मैले पनि यसो सोध्छु 1 घन्टा जति रेस्ट होस् गाडीलाई पनि भनेर, सकेसम्म 6 बजे नै पुग्ने गरी जान्छु है। 5:30 भयो प्रायः जस्तो म 5:30, अब बिहान भने कहिलेकाहीँ 6 बजीतिर हिँड्छु होइन। पहिले आफै प्रिपेयर भएर बस्नुपर्छ क्या, अब नाइटलाई दिनुपर्छ होइन, म यति चाहिँ यता यता जानुहुन्न भनेर 5 बजीदेखि नै नजिक नजिकको टिप हेर्ने अनि नजिक नजिकको गर्ने है, अनि बेलुकाको ड्राइभरलाई दिने। अब फेरि तपाईँ टाढा टाढा गइदियो भने चाहिँ होइन भ्याउँदैन नि त बिचरा, कमाएर ल्याएर दिनुपर्छ, 1200 रुपियाँ दिनुपर्ने हुन्छ है। अनि भाइले चाहिँ अब के गर्छ खै कुन्नि, उसको 1800 तेल खान्छ, मेरो कति खान्छ हेरौँ है। अब गएर मेरो बढी खायो भने 1500 खाला, तर खाँदैन, आज पैसा कमाउनु सकेन, किनकि आज भक्तपुरमा जाँदाखेरि 1.5 घन्टा म बसेँ, आज 1.5 घन्टा ठ्याक्कै 1.5 घन्टापछि हाम्रो होइन याङ्गोहरू बज्यो, इन्ड्राइभमा पनि बजेको थियो। तर पनि कस्तो भयो भने आज चाहिँ अब 20 किलोमिटरको चाहिँ 700 उठिरहेको थियो। 20 किलोमिटरको 1080 1100 उठ्नुपर्छ है। अनि म पनि एकदम ढिट भएर बसेँ, बरु कामै गर्दिनँ होइन, म घाटा खाएर कहीँ हिँड्दिनँ भनेर म बस्दा बस्दा डेढ घन्टा बसेँ। अनि याङ्गोमा पनि खासै त्यो नजिक नजिकको नआउने कि, भक्तपुर पुगिसकेपछि 15 किलोमिटर 17 किलोमिटर 20 किलोमिटर टाढा टाढा आउने होइन, जति टाढा गयो त्यति घाटा छ कि। त्यही भएर म चाहिँ गइनँ। अनि बल्ल ठ्याक्क 7 किलोमिटरको आएको थियो, एउटा यस्तो राम्रो मान्छे भेट्यो है। उहाँ चाहिँ अलिकति लागु पदार्थ सेवन गर्नुभएको भाइ रहेछ पहिला होइन, अहिले चाहिँ राम्रो सुधार भएको मान्छे रहेछ। तर हेर्दाखेरि चाहिँ हावभाव हेर्दाखेरि चाहिँ त्यस्तै देख्ने क्या, अलिकति सेवन गरेको जस्तो देख्ने होइन। यसो हेर्दै फटा जस्तो क्या, पैसा भाँडा त दिन्छ यसले भने जस्तो लागेको थियो है। तर धेरै राम्रो मान्छे पनि हुन्छ है हेर्दाखेरि। हामीले हेर्दै त्यो हेराइमा नजाउँ कि लुक्समा नजाउँ, हेर्दा त उहाँ अलिक जङ्की जङ्की जस्तो देखाएको थियो। त्यही पनि उहाँले कति दिनुभयो भने 390 उठाएको ठाउँमा 470 रुपियाँ दिनुभयो। उहाँसँग चाहन्छु त्यति नै रहेछ, सबै राख्नु भनेर दिनुभयो है। मान्छेको लुक्स हेरेर पनि हुँदैन कि, कोही बेलामा चाहिँ हामीले होइन अब गलत सोच्छौँ कि है। अब मलाई पनि सुरुमा त देख्दाखेरि चाहिँ कस्तो लागेको थियो, यो मान्छे चाहिँ अलिकति फटा जस्तो छ जस्तो सोचेको थिएँ कि पैसा दिँदैन क्या भने, कोही कोही भाग्छ पनि के है। मलाई एक दुईजना जङ्कीहरू परेर भागेको छ उहाँहरू है। अनि त्यही भएर मलाई त्यस्तै लाग्छ, दिँदैन जस्तो फिल हुन्छ कि। तर कोही मान्छे चाहिँ त्यो हाम्रो भनौँ न पहिरन हेरेर लुक्स हेरेर चाहिँ हुँदैन। कोही मान्छे चाहिँ कति सोझो हुन्छ होइन। मलाई पनि हेर्दाखेरि गुन्डा जस्तो देख्ला होइन, दाढी साडी कपाल पाल्दा, तैपनि म पनि सोझै छु नि त होइन। यस्तो हेर्दाखेरि खाने मान्छे जस्तो देखिन्छ होला, तर पनि अब म केही पनि खाँदैन नि त है। हेर्दाखेरि चाहिँ त्यस्तो देखेला, मान्छे पनि तर्सिन्छ होला है, कोही कोही त तर्सिन्छ पनि होला, डराउँछ पनि होला देखेर होइन, अलिक गुन्डा जस्तो खालको। ल आज यहाँ त जाम रहेछ होइन, अब हामी भित्रबाट छिरेर जान्छौँ है। यस्तो बाटोहरू चाहिँ पत्ता लगाइरहनु है, तपाईँ घर जाँदाखेरि यो बाटोमा जाम हुँदैन, यतिखेर यो बाटो हिँड्नुहुन्न भनेर ठ्याक्कै पत्ता लगाउनु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अब हामी जाने चाहिँ प्लान खोलाबाट थियो होइन, खोलै खोला गयो भने ठ्याक्कै बल्खु पुग्थ्यो, त्यहाँबाट नजाने। अब हामी यहाँ भित्रभित्र सामाखुसीबाट छिर्छौँ। ल साथीभाइहरू आजलाई यति नै है, एकदम कमाइ समय कम भयो, त्यहाँ डेढ घन्टा अड्केको भएर खासै राम्रो भन्नु सकेन। ल सबैलाई धन्यवाद, अन्तिमसम्म हेर्दै हुनुहुन्छ, जति पनि सहयोग गरिरहनु भएको छ उहाँलाई है, सबैलाई धन्यवाद भन्दै भोलि भेटौँ। अब कमाइ भने त्यही त हो नि, 5000देखि माथि हुन्छ होइन, थोरैमा पनि 5000 हो, कति भनिरहने एउटै कुरा जस्तो लाग्न थाल्यो। कमाइको कुरा चाहिँ नगरौँ है अबदेखि। ल बाई बाई, नमस्ते, भोलि भेटौँ, बाई।